आज साउन 11, अहिले रातको 11:59 बजिसकेको छ। आज किन निन्द्रा आएको छैन? सायद तेरो जन्मदिनको कारण होला। तेरो जन्मदिन आउन अब 1 मिनेट मात्र बाँकी छ। साउन 12 तेरो लागि विशेष दिन भएर आएको दिन। यो तेरो पवित्र पाइलाले यो संसार टेकेको दिन हो। आमाले 9 महिनापछि पीडा भुलेर मुसुक्क हाँसेको दिन हो। सुरुमा त तँलाई जन्मदिनको शुभकामना। ठूलो उपहार त केही दिन नसकुला, तर तँलाई धेरै सम्झना। तँलाई मेरो तर्फबाट जन्मदिनको मुरी मुरी शुभकामना। तर पनि तँलाई सानो उपहार स्वरूप यो कथा तेरो लागि। बुने, त मेरी बुने त होस् नि। म हरेक दिन यो प्रश्न उसको म्यासेजमा सोध्ने गर्छु। ऊ भन्छे, यस्तो वाहियात कुरा गर्ने, त्यहीँ आएर पिट्न मन लाग्यो। हरेक दिन हामी एक अर्काप्रति नजिक हुँदै थियौँ र छौँ पनि। थाहा छैन कतिन्जेल हामी यो पवित्र नातामा टिक्न सक्छौँ। कतै उसको चित्त त दुखाउन पुग्दिन म। म उसको म्यासेज कुरिरहेको हुन्छु र गाउँमा ऊ काममा बिजी भए तापनि उसले मलाई सम्झिने गर्छे। मोबाइलमा टक्क म्यासेज आउँदा भाइले उसको म्यासेज आयो भन्छ र म भन्ने गर्छु, त्यो मोबाइल यताले, ऊ अहिले काममा व्यस्त होली, तर म उसको म्यासेजको पर्खाइमा हुन्छु। हामीले सँगै 10 कक्षा उत्तीर्ण गरेका छौँ। हामी दूरीले टाढा छौँ, तर भावनामा भने कदापि छैनौँ। हामी नाताले दाजु बहिनी हौँ, तर हामी मनका भावना सेयर गर्ने आत्मीय व्यक्ति भएका छौँ। ऊ मिठो परिकार पकाउँदा मलाई खान आऊ भन्छे र म पनि भन्ने गर्छु, आइज ल, आज यो पाक्दैछ है, तँलाई सम्झे। साँच्चै मेरो म्यासेज आउँदा झर्को त लाग्दैन नि है, म भन्ने गर्छु। ऊ फेरि त्यही जवाफको बाण म माथि तेर्स्याउँछे। होइन, वाहियात कुरा गर्न तिमीलाई कसले सिकाउँछ? म आएर पिट्न पर्ने हो? ऊ फेरि भन्छे, तिमी त मलाई बुझ्ने मान्छे हौ, यस्तो नभन न यार। उनले हरेक दिन जे गर्छे मलाई बेली विस्तार लगाउँछे ऊ, र म पनि आज मैले के गरेँ बेली विस्तार लगाउँछु। आफ्नो मनमा लागेका सबै कुरा सबैलाई सुनाउन चाहन्न म। मलाई कसैको वास्ता लाग्दैन, तर लाग्छ केवल उसको मात्र। हामी सँगै हुँदा वास्ता नगर्ने मान्छे अहिले किन यति गहिरो भावनामा डुबेको होला म? के यो गर्न उचित छ र? कहिलेकाहीँ हामी अहिलेको समाजका बारेमा चर्चा गरिरहेका हुन्छौँ। अहिलेको अनौठो र अपत संस्कारले हामी दुवैलाई मनमा घिन उत्पन्न भइरहेको हुन्छ। विशेष गरी प्रेमप्रति उहिलेको बुझाइ र अहिलेको बुझाइ देखेर हामीमा एक किसिमको घिन उत्पन्न हुन्छ। यद्यपि अरूमा यो सामान्य लाग्ने विषय हो, त्यो हामीलाई नरमाइलो लाग्छ। हो, हामी एकदम एक अर्कालाई बुझ्ने पात्र, म र सपना। हामी एउटै गाउँ बसेरीका ढकाल, नाताले हामी नजिकैका आफन्त पनि, त्यसमाथि हामी आत्मीय साथी। उनी बर्खा मासको कामको चटारोमा छिन्, जहाँसम्म लाग्छ खेत गएकी हुनुपर्छ। यता म भने सहरमा उसँग बोलेका च्याट पल्टाउँदै हेरिरहेको छु। उसले मलाई भन्ने गर्छे, मैले गल्ती गरेँ भने मलाई सम्झाउ है, म पनि तिमीले गल्ती गरेमा सम्झाउँछु। यस्तो सफा मनलाई मैले कसरी नाइ भन्न सक्थेँ र? मैले हस् भने। हामी एक अर्कामा नबोलेको दिन मलाई खल्लो लाग्न थालेको छ। यतिसम्म हामी नजिक हुँदै गएका छौँ। ऊ पनि मलाई म्यासेज गरिरहन्छे। ऊ बिहान शुभ बिहानी भन्ने अनि हामी के के गर्ने योजनाका कुरा सुनाउने बानी लागिसकेको छ। नबोल्दा अर्कै मनमा कस्तो काँडा बिझे जस्तो लाग्छ। म एकदमै महिलालाई सम्मान गर्ने मानिस हो। म अलि भिन्न खालको मान्छे हुँ, जुन कमै मात्र हुन्छन्। कति महिलालाई हेला गर्ने स्वभावका हुन्छन्, कति त खेलाउनाका रूपमा लिन्छन्, तर म एकदम सम्मान गर्छु भन्ने कुरा सपनालाई राम्रोसँग थाहा छ र उसको बानी मलाई पनि। उसँग यस्तै कुरा र हँसी मजाकमा हाम्रो च्याट बन्द हुन्छ, तर ऊ मेरो दिमाग मुटुबाट कहिले बन्द हुन सक्दिनन्। सपना मेरो लागि एउटा आँखामा राखे पनि नबिझाउने खालकी मान्छे भएकी छे। उसँग कुरा नगरेको दिन किन किन खल्लो लाग्न थालेको छ। एक दिनको कुरा हो, मैले ऊ बिरामी भएको सपना देख्या थिएँ र मैले उसलाई भनेको थिएँ, सपु, आज काम गर्न नजानु, तँ बिरामी हुन्छेस्। उसले भने, आम्मै हो र, तर गाउँमा काम नगरी हुँदैन, बिरामी हुँदिन, चिन्ता नगर न मेरो।
यति भनेर ऊ काम गर्न गएकी थिए। यता मेरो मनमा बिरामी हुन्छ भन्ने डरले सताइरह्यो। यो कुरा मनमा नसेलाउँदै उताबाट म्यासेज आयो। मैले म्यासेज हेरेँ। ला, म लडेँ नि, तर अलिकति। मैले एक सासमा भने, कति लडिस्? उनले भनिन्, चिन्ता नगर, अलिअलि हो, जिउ चाहिँ दुखिया छ। लडेँ भनेपछि जिउमा चोट त लागिहाल्छ नि, त्यो नि गाउँको ठाउँमा। मैले सान्त्वना दिनुभन्दा अरू विकल्प थिएन। मैले भने, बाफ ल्याऊ, तातो पानी खाऊ अनि न्यानो भएर आमासँग सुत है सानो।